यो चुनाव केवल एक थान सांसद निर्वाचित गरेर प्रतिनिधि सभा पठाउने एउटा कर्मकाण्डी संसदीय क्यालेन्डर मात्र होइन। यो परिवर्तनकारी र यथास्थितिवादीहरूको बीचको एउटा लडाईँ पनि हो। यो रक्तविहीन शान्तिपूर्ण क्रान्ति हामी परिवर्तनवादीहरूले जित्नुपर्नेछ। तनहुँको विकास गर्ने, राजनीति सङ्ल्याउने र अर्थतन्त्र उकास्ने मेरो मूल कार्यसूची रहिआएको छ। मैले सयौं मतदाताहरूसँग अन्तर्क्रिया गर्दा उही पुराना मुद्दाहरूमा नै यो जिल्ला, यो क्षेत्र अडिरहेकोमा ठुलो चिन्ता पाएँ। मैले अस्ति आबु खैरेनीको कार्यक्रममा पनि केही विषयहरू उठान गरेको थिएँ। आज दमौलीको यो प्राङ्गणबाट कति कुराहरू दोहोऱ्याउँछु र त्यो दोहोऱ्याउनुको अर्थ मैले जनतासँग गरेको बाचा, जनताले मबाट राखेको आशा र मैले तपाईँहरू सामु यो अनसन चौतारीमा आएर गरेको प्रतिबद्धता र बाचाका रूपमा पनि तपाईँहरूले यी मुद्दाहरूलाई बुझिदिन म अनुरोध गर्दछु।